हेलो सेवा, नमस्ते। तपाईलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म यहाँबाट फोन पठाउँदैछु नेपाल। अनि नेपाल फोन पठाउँदाखेरि के के प्रक्रियाहरू हुने रहेछ अनि के कति खर्च लाग्ने रहेछ त्यसको बारेमा भिडियो बनाउँदैछु। I hope यो भिडियोले हजुरहरूलाई पनि केही हेल्प हुन्छ होला। मैले चाहिँ कुन फोन पठाउन आँटेको भने आइफोन 16 प्रो म्याक्स। यो चाहिँ मेरो हस्बेन्ड अस्ति नै नेपाल जानु आँट्नु भएको थियो, तर केही कारणले जानु पाउनु भएन। यो चाहिँ मेरो बुहारीले मेरो दिदीलाई क्यालिफोर्नियाबाट यहाँ पठाइदिएको लगिदिनु भनेर, तर उहाँ जानु पाउनु भएन। सो हामी चाहिँ कुरियर गरेर पठाउँदैछौँ डिएचएलबाट। अनि यो चाहिँ ब्रान्ड न्यू हो, जस्ट खोलेको मात्रै छ, चलाएको युज चाहिँ गरेको छैन है। अनि अर्को भनेको चाहिँ यो छ, यो चाहिँ हाम्रो बाबा बित्नु भएको अस्ति एक वर्ष पुगेको थियो। अनि हामीले वर्षी बनाउँदाखेरि चाहिँ त्यो चौतारामा चाहिँ हामीले यो फोटो टाँस्ने भनेर भनेको थियो। अनि त्यति बेला जानु भ्याउनु भएन यो चाहिँ। अनि अहिले पठाउन आँटेको, अब अस्ति नै चाहिँ अर्को फोटो त्यही गर्नुभयो, अब यो लगेर टाँस्ने चाहिँ टाँस्नु मिल्छ, हामीले चाहिँ फलैँचामा राख्ने भनेर यो गरेको थियो। अनि यो पनि पठाउँदैछौँ। अनि मसँग अर्को के छ भने यो चाहिँ मेरो छोरी तायाको लागि अस्ति किनेर राखेको थियो, उसले चाहिँ यो अर्डर गरेको थियो। मैले तिमीलाई के पठाइदिनु भन्दाखेरि, अनि यो चाहिँ धेरै लानु चाहिँ अब पठाउनु चाहिँ सकिएन, किनभने अब एक्सपेन्सिभ पर्छ नि त त्यो कुरियर। अनि बरु नेपालमै किनेर खानु सस्तो पर्छ, तर नेपालमा चाहिँ पाउनु चाहिँ पाउँदैन होला। यो मैले 5वटा पठाउँदैछु। अनि अर्को भनेको चाहिँ उसको लागि मैले एक दुईवटा ड्रेसहरू किनेको थिएँ, तर अब यो एउटा चाहिँ पठाइदिन्छु, अर्को चाहिँ पछि पनि हुन्छ होला, किन यो चाहिँ अलिक सानो जस्तो लागेको छ, पछि नहुनु पनि सक्छ, ऊ ठुलो हुन्छ नि त, बढेर जान्छ नि त बढ्ने केटाकेटीहरू त। अनि त्यही भएर मैले यति मात्रै पठाउँदैछु अहिले चाहिँ। सामानहरू त लाने त अब धेरै नै थियो, अब नपठाउने एकदमै महँगो हुन्छ।
हामी चाहिँ अहिले डिएचएल आइसक्यौँ। कस्तो हावा चलिरहेको रहेछ। हेर्नु यहाँ कस्तो हिमालहरू रहेछ, हिमाल अरे पहाड कस्तो वाट लाग्ने खालको। सामान चाहिँ बोक्नुहोस् है।
फाइनली मैले मेरो सामान चाहिँ कुरियर गरेर आइसकेँ। मैले मेरो सामान पठाउँदाखेरि चाहिँ के के गर्नु पर्यो अनि कति खर्च लाग्यो भनेर चाहिँ म हजुरहरूलाई स्टेप बाई स्टेप भन्छु है त। सुरुमा चाहिँ हामी गयौँ डिएचएल अफिस, अनि त्यहाँ हामीले हाम्रो सामान दियौँ, अनि उनीहरूले हाम्रो सामानहरू काउन्ट गर्यो कतिवटा आइटम छ भनेर। अनि त्यसपछि वेट लियो, वेट लिँदाखेरि चाहिँ हाम्रो सामान चाहिँ 2.53 पाउन्ड्स भएको थियो। अनि उनीहरूले सोध्यो हाम्रो सामानको टोटल भ्यालु चाहिँ कति भनेर, अनि हामीले चाहिँ $1000 भन्यौँ। अनि उसले क्यालकुलेट गर्यो। अनि त्यस पछाडि हाम्रो चाहिँ कुरियर चार्ज चाहिँ कति पर्यो भन्दाखेरि $237 भएको थियो। अनि हामीसँग चाहिँ प्रोमो डिस्काउन्ट कोड थियो, अनि त्यो युज गर्दाखेरि चाहिँ 221 भएको थियो। त्यो त अलि महँगै भयो नि त, नेपालीमा कन्भर्ट गर्दाखेरि त झन् लगभग 30,000 जति हुने रहेछ। अनि हामीले चाहिँ उसलाई सोध्यौँ के अरे योभन्दा अलिक सस्तो वे छ कि भनेर सोद्धाखेरि चाहिँ उसले के सजेस्ट गर्यो भने त्यहाँ नजिकै प्याकमेल एउटा अफिस छ, त्यहाँ गएर बुझ भन्यो। त्यो प्याकमेलमा चाहिँ कस्तो हुने रहेछ भने सबै खालको कुरियर सर्भिस हुने रहेछ, डिएचएल, फेडेक्स, युपिएस सबै खालको त्यहाँ चाहिँ सस्तो हुन्छ कि भनेर उसले भन्यो। अनि हामी त्यहाँ गयौँ। त्यहाँ गएर हाम्रो सामानहरू त्यहाँ पनि वेट लियो। अनि यताउता गर्दाखेरि उसले क्यालकुलेट गरेर चाहिँ हाम्रो सामानको कुरियर चार्ज चाहिँ 337 कि कति निकाल्यो। यता भन्दा उता झन् धेरै महँगो भयो नि त। त्यहाँ पनि महँगो भएपछि हामी चाहिँ ब्याक टु डिएचएल जाने निर्णय गऱ्यौँ र फोन मात्रै पठाउने भन्यौँ, अरू सामान चाहिँ अहिले नपठाऊँ, जरुरत छैन, फोन चाहिँ जरुरत छ भनेर फोन मात्रै पठाउने निर्णय गऱ्यौँ र डिएचएलमा फेरि गयौँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ फोन मात्रै पठाउँदा चाहिँ कति लाग्छ भनेर बुझ्दाखेरि चाहिँ के हुने रहेछ भने प्राइस चाहिँ कसरी डिटरमाइन गरेको हुने रहेछ भने प्रत्येक कन्ट्रीहरूलाई चाहिँ एउटा जोन बनाएर राखेको हुने रहेछ। जस्तै एबिसिडी, हाम्रो नेपाल चाहिँ सिजनमा पर्ने रहेछ। सिजनमा चाहिँ यो अमेरिकाभन्दा धेरै टाढा भएको देश, डिस्टेन्स भएको देशहरू चाहिँ पर्ने रहेछ। त्यही भएर त्यो एकदम महँगो पर्ने रहेछ कि कुनै कुनै देशहरूभन्दा त डबलै पर्न जाने रहेछ कुरियर चार्ज चाहिँ नेपालमा चाहिँ। हाम्रो नेपाल चाहिँ सिजनमा पर्यो। त्यहाँ पनि विभिन्न सामान हेरेर प्राइसको क्याटेगोराइज गरेको हुने रहेछ। जस्तै एक नम्बरमा चाहिँ 1 पाउन्डभन्दा मुनिको इन्भेलोप जस्तै डकुमेन्ट्सहरू पर्ने रहेछ, त्यसको प्राइस भनेको चाहिँ लगभग 150 जति हुने रहेछ। अनि दुई नम्बरमा चाहिँ 3 पाउन्डभन्दा मुनिको सामानहरू, अनि त्यसको प्राइस भनेको चाहिँ लगभग 200 $40 जति। अनि अर्को 3 नम्बरमा चाहिँ 5 पाउन्डभन्दा मुनिको सामान, त्यसको प्राइस भनेको चाहिँ लगभग 400 ए सरी 304 $4 जति, 304 8 कति थियो। अनि त्यसरी नै प्राइसहरू इन्क्रिज हुँदै जाने रहेछ सामानको वेट अनुसार। अब हाम्रो फोन 1 पाउन्डभन्दा तल नै थियो, तर 1 नम्बरमा गएन, किनभने 1 नम्बरमा भनेको चाहिँ इन्भेलोप, डकुमेन्ट त्यस्तोहरू मात्रै जाने रहेछ। फोनलाई त बक्स चाहियो नि त, बक्सको लागि चाहिँ हामीले 2 नम्बरमा जानु पर्यो। 2 नम्बर भनेको चाहिँ 3 पाउन्डभन्दा मुनिकोमा। अब पैसा त उति नै लाग्ने भयो, त्यही भएर हामीले अघि हाम्रो सबै ठिक पारेको सामानहरू पनि पठाउने भयौँ। अनि हामीलाई चाहिँ अलिकति सस्तो भयो, किनभने सुरुमा चाहिँ हाम्रो टोटल सामानको भ्यालु कति भन्दाखेरि 1000 भनेको थियौँ। अनि त्यसपछि फोन मात्रै पठाउने भएपछि फोन मात्रैको चाहिँ कति भन्यो, हामीले 600 भन्यौँ। अनि भरे त्यो सबै सामान एड गर्दा पनि उसले चाहिँ हाम्रो टोटल त्यो भ्यालु सोधेन के, त्यो 600मै गयो। सुरुमा चाहिँ हाम्रो कुरियर चार्ज $237 थियो, त्यो चाहिँ टोटल सामानको भ्यालु $1000 हुँदाखेरि। अनि हामीले चाहिँ हाम्रो सामानको भ्यालु घटाएर $600मा पुऱ्यायौँ नि त। अनि त्यति बेला चाहिँ हाम्रो सामानको कुरियर चार्ज चाहिँ कति पर्यो भन्दा $206 पर्यो, त्यो promo code, discount promo code use गरेर। अनि उनीहरूले अन्तिममा सामान प्याक गर्ने बेलामा चाहिँ सबै सामानको डिटेल्सहरू हेर्ने रहेछ के। मैले एउटा ड्रेस पठाएको थिएँ, त्यो ड्रेस चाहिँ कुन फेब्रिकको हो अनि कहाँ बनेको सबै डिटेल्सहरू हेर्ने रहेछ। फोन पनि कहाँबाट लिएको, कहाँ बनेको, अनि चक्लेटहरू पनि मजाले पट्टाइ पट्टाइ हेर्दै थियो क्या। यहाँ चाहिँ मेरो टोटल भनेको $206 लाग्यो। अब नेपालमा चाहिँ कति लाग्छ थाहा छैन। अब मैले सुनेअनुसार चाहिँ त्यो फोनको प्राइसको 14% कि 15% कस्टम क्लियरेन्स लाग्छ भनेर सुनेको थियो। अब त्यो चाहिँ पुगेपछि नै थाहा हुन्छ, अब त्यो गरेपछि नै थाहा हुन्छ। अनि अर्को सुनेको कुरा भनेको चाहिँ एउटा मात्रै फोन छ भने चाहिँ डिएचएलले नै उता कस्टम क्लियरेन्स गरेर हामीले दिएको लोकेसनमै लगिदिन्छ भनेको सुनेको हो। अब मैले मेरो भाइको नाममा पठाएको छु, उसले अब पाए पछाडि भन्छ। अब यसको हामीलाई पुग्ने टाइम भनेको चाहिँ 5 दिनको दिएको छ, तर त्योभन्दा धेरै पनि लाग्न सक्छ। अब भाइले उता फोन पाएपछि म कन्टिन्यू गर्नेछु, उसले के कति तिर्यो नेपालमा अनि के गर्नु पर्यो भनेर है त।
हेलो, स्वागत छ तपाईँहरूलाई फेरि पनि। आज चाहिँ म अस्तिको भिडियोलाई कन्टिन्यू गर्दैछु। फाइनली हाम्रो सामान चाहिँ नेपाल पुगिसक्यो। अनि हामीलाई चाहिँ यहाँनिर 5 दिनमा नेपाल पुग्छ भनेको थियो, तर 4 दिन यहाँबाट सामान पठाएको 4 दिनमा चाहिँ फोन मेरो भाइकोमा आएको रहेछ उता डिएचएलबाट नेपालमा। सामान चाहिँ यतै थियो, तर उता उनीहरूको कन्ट्याक्ट हुँदो रहेछ अनि उता फोन आइसकेको थियो। अनि भाइको चाहिँ फोन अफ भएको कारणले गर्दाखेरि उसले उता फोन नलागेपछि हामीलाई मेल आएको थियो। अनि त्यहाँ मेलमा चाहिँ नम्बर पनि छोडिएको थियो डिएचएलको। अनि भाइलाई मैले त्यो नम्बर पठाएर कल गर भने, अनि उसले चाहिँ कल गरेर सोद्धाखेरि चाहिँ के के गर्नुपर्छ भन्दाखेरि चाहिँ आउनु अनि त्यहाँबाट प्रोसेस अगाडि बढ्छ भनेको छ। अनि त्यो भन्सार चाहिँ कति पर्सेन्ट लाग्छ भन्दा चाहिँ फोनको चाहिँ 12% लाग्छ भनेको रहेछ। अनि हामीले चाहिँ त्यो अनुसारले त्यो पैसाहरू गर्दै थियौँ। अनि तर भाइ भोलिपल्ट डिएचएलमा गयो, अनि त्यहाँनिर त्यो कागजपत्रहरू मिलायो, त्यहाँ चाहिँ 500 रुपियाँ लाग्ने रहेछ। त्यस पछाडि चाहिँ डिएचएलबाट चाहिँ उता भन्सार कार्यालय जानुपर्ने रहेछ। अनि भन्सार कार्यालय जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ आफै गएर नहुने रहेछ क्या, एकजना मान्छे पक्रिनु पर्ने रहेछ एजेन्ट। अनि भाइले एकजना एजेन्टलाई लिएर गयो। अनि त्यो सामानहरू खोज्नुको लागि चाहिँ निकै टाइम लाग्ने रहेछ क्या। भाइ लगभग 10 बजीतिर गएको अरे, 5 5:30मा मात्रै फर्केको अरे कि दिनभरि लाग्ने रहेछ क्या। अनि हामीले चाहिँ सोचेको थियौँ फोनको मात्रै लाग्छ होला त्यो कस्टम ड्युटी भनेर, तर फोनको मात्रै होइन कि सबै कुराको लाग्ने रहेछ क्या। हामीले त्यहाँ सामान जे जे पठायो त्यसको सबैको लाग्ने रहेछ। अनि फोनको चाहिँ बरु सस्तो रहेछ, अरूको चाहिँ लास्टै महँगो है, सामान चाहिँ नपठाउँदा नै हुने रहेछ। अनि म हजुरहरूलाई भन्छु कति कति पर्सेन्ट लाग्यो भनेर। फोनको चाहिँ 18% लाग्यो, उता डिएचएलले चाहिँ 12% लाग्छ भनेको थियो, उता भन्सारमा गए पछाडि चाहिँ 18% भनेछ, ठिकै छ। अनि स्टोन त्यो मैले मेरो ससुरा बाबाको त्यो फोटो थियो नि, त्यो म टाँस्नुको लागि पठाएको, त्यसको चाहिँ 28% लागेछ। अनि चक्लेट, बाफ्रे, चक्लेटको त कुरा नगरौँ, 68% लागेछ क्या। त्यो यहाँनिर कतिमा किनेको थियो भने त्यो हामीले ठुलो प्याकेट थियो, त्यसमा खोइ 12वटा कि कतिवटा थियो, मैले चाहिँ 5वटा मात्रै पठाएको थिएँ। 12वटाको 29 कि कति डलर परेको थियो, 26 29 त्यस्तै कति परेको थियो, तर मैले 5वटा पठाएको थिएँ। अनि ड्रेसको, त्यो ड्रेस कतिको भन्नुहुन्छ होला, मैले सेलमा किनेको थिएँ, सेलमा किन्दाखेरि 25 कि कति डलर परेको थियो, अनि त्यसको $33 परेछ होइन। अनि ओ my God. अनि त्यस पछाडि नेपालीमा पैसा उयो गरौँ है, फोनको हामीले त यताबाट पठाउँदाखेरि त टोटल कति लागेको थियो भनेर भन्दाखेरि सुरुमा मैले अगाडि नै त्यो भिडियोमा भनिसकेको छु, हाम्रो टोटल सामानको भ्यालुएसन चाहिँ 600 गएको थियो। अनि उहाँ चाहिँ त्यो सबै प्राइस जाने रहेछ नि त। अनि प्राइस जाँदाखेरि चाहिँ फोनको 460 राखिदिएको रहेछ यो डिएचएलको मान्छेले। अनि त्यतिमा त आउँदैन भनेर उनीहरूले त्यो फोन चाहिँ 1200मा किनेको अरे मेरो बुवाहरूले। अनि 1000 3 महिना चलाएको भनेर भाइले भनेछ। अनि 3 महिना त नचलाए पनि राखिराखेको थियो, किनेको 3 महिना भएको थियो क्या। अनि त्यस पछाडि 1000 गरौँ भनेछ। अनि 1000को भ्यालुएसन गर्दाखेरि तिर्नु परेको चाहिँ 18%ले 24,930 भएछ होइन। अनि स्टोनको चाहिँ $50 भनेको थियो। अनि $50को चाहिँ त्यहाँ तिर्नुपर्ने भन्सार चाहिँ 2079 रुपियाँ छ भनौँ न। अनि त्यसपछि चक्लेटको चाहिँ ओ my God, खै कति राखिदिएको थियो त्यो चाहिँ मैले याद गरिनँ, तर तिर्नु परेको चाहिँ चक्लेटको चाहिँ एक्चुअल चाहिँ 2277। अनि त्यस पछाडि अर्को त्यो वान पिस मैले एउटा ड्रेस पठाइदिएको थिएँ, बित्थामा पठाएछु, त्यसको चाहिँ आमा 5930 परेछ क्या त्यसको भन्सार। अनि टोटल भनेको चाहिँ कति तिर्नु पर्यो भने 38,816 पर्यो। त्यस पछाडि त्यो जुन एजेन्ट थियो एजेन्टलाई पनि 3000 माग्दै थियो अरे, 2500 दिएछ भाइले। अनि 2 दिन सामान बसेको थियो अरे त्यहाँनिर, खोइ कसो भयो, हामीलाई त पुग्दाखेरि त जस्तो एक दिन जस्तो लाग्छ, उनीहरूले 2 दिन बसेको भन्यो अरे। अनि 2 दिनको पनि चार्ज लिएर लगभग 40,000 जति चाहिँ नेपालमा लगभग यताउता गरेर 41 40 कति पुगेछ नेपालमा तिर्नु परेको। फोन त ठिकै छ, फोनको त ल तिर्नु पर्यो। अब आफूले त्यो चक्लेट त्यो बिचरा त्यो मैले छोरीले उसले मागेको थियो, त्यत्रो पर्छ भनेको त म पठाउँदिनँ पनि थियो, उनीहरूले त त्यत्रो तिर्नु पर्यो। त्यो भन्दा त बरु किनेर नेपालमै अरू अरू नै त्यो मिस्टर बिस्कुट नपाए पनि अरू अरू नै खाएको भए नि हुन्थ्यो। त्यो ड्रेस यत्रो तिर्नु पर्यो है। अनि त्यस्तै भयो, टोटल त्यति लाग्यो 40-41 हजार लाग्यो। यहाँनिर 30,000, यहाँबाट पठाउँदाखेरि नेपाली 30-31 हजार लाग्यो। अनि चाहिँ नेपाल सामान चाहिँ नपठाउनु। ल सामान पुग्यो, पैसा पनि तिर्नु पर्यो, तर पनि अब त्यति लिनको लागि चाहिँ पुरै एक दिनै लाग्ने रहेछ के। अनि अब कोही लिनु, अब तपाईँहरूको कोही लिनु जाने काठमाडौँमा मान्छे छैन, भ्याउँदैन भने चाहिँ एकदमै गाह्रो हुने रहेछ। अनि मेरो भाइ चाहिँ एकैछिनमा हुन्छ होला भनेर सोचेको रहेछ, तर उसलाई चाहिँ दिनभरि लगाइदिएछ। अब एजेन्ट लिएर त्यो पनि नत्र भने आफै त अब गर्न गाह्रै थियो होला, किनभने कता जा के गर, त्यति सानो कामको लागि पनि किन यति धेरै झन्झट होला, म चाहिँ त्यो चाहिँ बुझ्नु सक्दिनँ है नेपालको सरकारी कार्यालयहरूको। अनि उसले अब साइन गर्ने बेला भयो अरे, अब त्यहाँको सचिव भनौँ न साइन गर्ने मान्छे छैन अरे, उसको कहाँ गयो कहाँ गयो अनि खोज्छ अरे। अनि एउटालाई गराए फेरि अर्कोमा जा भन्छ, अर्कोलाई गराए अर्कोमा जा भन्ने, अनि मान्छे नहुने, अनि त्यसपछि सामान खोज्नु कहाँ पुग्नुपर्ने, एकदमै टाइम चाहिँ लिएरै जानुपर्ने रहेछ। एक दिन चाहिँ मजाले छुट्याउनु पर्ने रहेछ त्यो सामानको लागि चाहिँ। अब जे होस् दुःख सुख सामान पुग्यो, अब तिर्नु पर्यो, राम्रै तिर्नु पर्यो पैसा। बरु नेपालमै त्यतिले त अर्कै सामान फोन पनि ठिकैको आउँथ्यो, 30 60 70 हजारको त बरु आइफोन सेकेन्ड ह्यान्डहरू राम्रै आउँथ्यो होला। अब ठिकै छ। एनिवे, अब जसरी भए पनि नेपाल सामान पुगिसक्यो, काठमाडौँबाट इटहरी पनि पुगिसक्यो, भाइले उता पठाइदिइसक्यो, अनि दिदीले सामान पाइसक्नुभयो, नानीले चक्लेट पनि खाइसक्यो। अब के गर्नु त, पैसा धेरै लाग्यो, अब तिर्नै पऱ्यो होइन, पठाए पछाडि त्यतिकै फ्याँक्नु त भएन, माया मार्नु त भएन। अनि अब यो भिडियो बनाउनुको मेरो उद्देश्य भनेको चाहिँ अब तपाईँहरू पनि बाहिर हुनुहुन्छ र नेपालमा सामान पठाउन खोजिराख्नु भएको छ भने चाहिँ यस्तो यस्तो हुँदो रहेछ, यति यति खर्च लाग्ने रहेछ भनेर हजुरहरूलाई पनि जानकारी भयो। सो त्यही हो, आजको भिडियो चाहिँ म आज यहीँ इन्ड गर्दैछु। यो भिडियोले हजुरहरूलाई पनि केही सहयोग भयो होला, त्यस्तो सहयोग भयो, मेरो भिडियो मन पर्यो भने चाहिँ मलाई मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। Bye bye.